उपस्थित सम्पूर्ण प्रिय परमात्मन सबैलाई मेरो हार्दिक सप्रेम प्रणाम। आजको हाम्रो साधना शिविरको चर्चा म आज एउटा सपनाबाट सुरु गर्न चाहन्छु। सपना हजुर सबैलाई थाहा छ। एकजना धर्मगुरुले सपना देखे र उनी राति सपनामा स्वर्गका द्वारमा आफू पुगेको देखे। उनले जीवनभरि स्वर्गकै कुरा गर्ने गरेका थिए र मानिसहरूलाई स्वर्गको बाटो कस्तो हुन्छ भनेर बताउने गरेका थिए। आफू स्वर्गको द्वारमा पुगेपछि स्वयं परमात्मा स्वागत गर्न तयार हुनेछन् भन्ने उनलाई लागेको थियो। तर स्वर्गका द्वारमा कोही पनि नै देखिएनन्। द्वार खोलिएको पनि थिएन, द्वार बन्द थियो। त्यो द्वार यति विशाल थियो कि त्यसको दुवैतिर देख्न पाउनु सम्भव नै थिएन। त्यस विशाल द्वारनिर उभिएर उनलाई आफू कमिला जस्तो सानो लाग्न थाल्यो। उनले द्वार धेरै ढकढकाए, तर त्यस विशाल द्वारमा त्यो सानो मानिसको आवाज पुग्यो पुगेन यो समेत पत्ता लगाउन सकिएन। उनी ज्यादै डराए। ती धर्मगुरुले सधैँ भन्ने गरेका थिए मानिसहरूलाई, परमात्माले आफ्नो अनुहारको मानिसलाई बनाएको हो अनि आज यस विराट द्वार सामु उभिएर ऊ यति सानो लाग्न थाल्यो। धेरै कराएर ढोका ठटाएपछि द्वारको एउटा सानो झ्याल खुल्यो अनि कसले ढोका ढकढकाएको हो भनेर कसैले भित्रबाट चिहाएर हेर्यो। जसले चिहाएको थियो त्यसका हजार आँखाहरू थिए होलान् र ती आँखामा यति तेजिलो उज्यालो थियो कि ती धर्मगुरु ढोकाको एउटा भित्तातिर सरे। उनी यति डराए र कराए, कृपया तपाई आफ्नो अनुहार भित्रै राख्नुस्, हे परमात्मा तपाई आफ्नो मुहार भित्रै पार्नुस्, म ज्यादै डराएको छु। धर्मगुरुको यो कुरा सुनेर त्यो हजार आँखा भएका व्यक्तिले भन्यो, म परमात्मा होइन, म त यहाँको ढोकाको पाले हुँ। तिमी कहाँ छौ? म त तिमीलाई देख्दिन नि। तिमी कति साना छौ, होइन कता लुक्यौ तिमी? त्यो हजारौं आँखा भएको त्यो मानिसको कुरा सुनेर ती धर्मगुरु झन कराएर जवाब दिन थाले, म परमात्माको दर्शन गर्न चाहन्छु अनि स्वर्गभित्र पस्न चाहन्छु। धर्मगुरुको यस्तो कुरा सुनेर त्यो हजार आँखावाला पालेले सोध्यो, तिमी को हौ? तिमी कहाँबाट आएका हौ? अनि धर्मगुरुले जवाब दियो, के तपाईलाई थाहा छैन? म धर्मगुरु हुँ अनि म पृथ्वीबाट आएको हुँ। अनि त्यो हजार आँखा भएको पालेले फेरि सोध्यो, पृथ्वी त्यो कहाँ छ? यस्तो सुनेर धर्मगुरु छक्क परे अनि धर्मगुरुले भने, तपाईलाई पृथ्वीको अत्तो पत्तो थाहा छैन? हजार आँखावाला पालेले फेरि सोध्यो, कुन ब्रह्माण्डको पृथ्वीको कुरा गर्दैछौ तिमी? करोडौं विश्वहरू छन्, प्रत्येक विश्वमा करोडौं सूर्य हुन्छन्, प्रत्येक सूर्यका आफ्ना आफ्ना पृथ्वीहरू छन्। तिमी कुन पृथ्वीको कुरा गरिरहेका छौ? तिम्रो पृथ्वीको परिचय के हो? हजार आँखावाला पालेको यस्तो कुरा सुनेपछि धर्मगुरुलाई यस्तो केही थाहा थिएन। उनले भने, म त एउटै विश्व अनि एउटै सूर्य जान्दछु, यसैले हामीले त्यसको कुनै नाम नम्बर राखेका छैनौँ। हजार आँखावालाले यो कुरा सुनेर त्यो पालेले भन्यो, तब त तिमी कहाँबाट आएको हो भन्ने पत्ता लगाउन ज्यादै कठिन हुने भयो। म त पृथ्वीको नाम पहिलोपल्ट सुन्दैछु अनि मानिस यो मानिस शब्द पनि म पहिलोपल्ट मेरो कानले सुनिरहेका छन्। हजार आँखावाला पालेको यस्तो कुरा सुनेर ती धर्मगुरुको त प्राणै सुके जस्तो भयो। आफू धर्मगुरु भएकोले आफ्नो स्वागत गर्न परमात्माले आफै स्वर्गको द्वारमा पर्खिनेछन् भन्ठानेको, यहाँ त आफू आएको पृथ्वीको नाम ठेगाना सम्मको पत्तो अत्तो रहन्छ। तैपनि त्यो पालेले धर्मगुरुलाई सान्त्वना दिँदै भन्यो, तिमी पिर नमान, म अहिले खोजबिन छानबिन गर्छु, केही समय त लाग्ला अवश्य पनि। म त्यस भवनमा सोधखोज गर्छु जहाँ सबै पृथ्वीहरूको विवरण तथा नक्सा राखिएको छ। त्यो विवरण पत्ता लगाउन केही महिना त लाग्ला। त्योभन्दा पहिले थाहा पाउन गाह्रो छ कि तिमी कहाँबाट आएका हौ, कुन जातिका हौ र तिमी यहाँ आउनुको कारण के हो। हजार आँखावाला पालेका यी कुरा सुनेर धर्मगुरुले हिम्मत गरेर भने, म परमात्माको दर्शन गर्न चाहन्छु। अनि जवाफमा त्यो हजार आँखावाला पालेले भन्यो, यो ढोकामा काम गर्न थालेको अनन्त वर्ष बितिसके, तर अहिलेसम्म मैले पनि परमात्माको दर्शन गर्न पाएको छैन। स्वर्गको यो द्वारमा मैले आजसम्म कुनै त्यस्तो व्यक्तिलाई भेटेको छैन जसले परमात्माको दर्शन गरेको होस्। परमात्माको पुरा सृष्टिलाई नै बुझ्न गाह्रो छ। परमात्मालाई जान्न र बुझ्न त अझ झन कठिन छ। त्यो त समग्रताको नाम मात्र हो। सपनाका कुराबाट डराएर धर्मगुरुको निन्द्रा टुट्यो। उनी पसिनाले लथपथ भिजेका थिए। उनी डराएका थिए, उनी आत्तिएका थिए, उनी हतारिएका थिए। त्यसपछि रातभरि उनलाई निन्द्रा नै परेन, निन्द्रा लाग्नै सकेन र उनले यस्तो विचार गरिरहे कि कतै मानिसले आफ्नो अहंकारको कारणले यी सारा कुरा सोचेका त होइनन् कि परमात्माले मानिसलाई आफ्नै अनुहार दिएर बनाएका हुन् अनि परमात्मा मानिससँग भेट्न उत्सुक छन् र बोलाइरहेका छन्। स्वर्गको द्वार र मोक्ष यी सबै मानिसले आफ्नै मनका कल्पनाहरू त खडा गरेका होइनन्। धर्मगुरुको यस सपना सम्बन्धी चर्चाका कारण सुरु गर्न म यसकारण चाहन्छु कि मानिस एउटा ठुलो भ्रम जालोमा बाँच्ने गर्छ। त्यसले आफूलाई के के नभएको ठान्छ, तर विराट विश्वको कुनै कुनामा त्यसको अस्तित्व छैन। हामीले यस विश्वको विराटतालाई अनुभव गरौँ अनि उसका सामुन्ने आफूलाई उभ्यायौँ भने हामी कस्तो हुनेछौँ, हामी कहाँ छौँ? यो पृथ्वी ज्यादै सानो छ। हाम्रो सूर्य यो पृथ्वीभन्दा 60,000 गुणा ठुलो छ। अनि यो सूर्य हामीले थाहा पाएका जति सूर्य छन् ती मध्ये सबभन्दा सानो सूर्य हो। 2 अरब जति सूर्य थाहा पाइसकेका छन्। प्रत्येक सूर्यको आफ्नो विस्तार हुन्छ। यी 2 अरब सूर्यमै सबै सिद्धिने होइन, त्योभन्दा अगाडि अझ विश्व होला, त्योभन्दा पर पनि विस्तार होला, त्योभन्दा अगाडि पनि विस्तार होला। अनि अनन्त विश्वभित्र एउटा सानो पृथ्वीको कुनामा मानिस सानो प्राणी हो। मानिसको पनि त्यति नै संख्या छैन जति कमिलाको होला। मानिसको पनि त्यति धेरै संख्या छैन, करिब 7.5 अरब त्यसको गणना छ। हामी मानिस र अरू प्राणीहरूको संख्याको हिसाबले विचार गरेमा त्यो कति पनि होइन। अरू पनि ससाना धेरै प्राणीहरू छन् यस पृथ्वीमा र तिनको संख्या अनन्त छ। तीमध्ये धेरै संख्यामा मानिस छ। यसरी हामीले सोच्नु हुँदैन, किनभने ती अनन्त प्राणीहरूको अनन्त संख्यामा मानिस थोरै नै संख्यामा छ। मानिसको अन्तर्मनमा एउटा सानो कुना छ जहाँ उसले आफूलाई के के न ठानिरहेको छ। यही मानिस पनि ज्यादै थोरै दिन बाँच्छ। यो मानिसको आयु धेरै छैन, लगभग 70-80 वर्ष जति, बढी भए 100 वर्ष। यस अनन्त विश्वको विस्तारमा 100 वर्षको कुनै गन्ती छैन, कुनै मोल छैन, कुनै ठाउँ छैन। यो पृथ्वी बनेकै 2 अरब वर्ष जति भयो। यस जगतमा पृथ्वी आउने घटना नै नयाँ हो। अरबौं खरबौं वर्षको पृष्ठभूमि छ, त्यसको श्रृङ्खलाको कुनै अन्त्य छैन। त्यति नै अनन्त समय आउनेछ। त्यस्तोमा एउटा सानो क्षणमा एउटा मानिस बाँच्दछ अनि के के न सोच्दछ। ठाउँ जुन स्पेसको हिसाबले पनि मानिस केही होइन र समयको हिसाबले पनि मानिस केही पनि नै होइन। त्यस्तालाई म धार्मिक व्यक्ति भन्छु जसले आफ्नो यस्तो केही नहुने अनुभव पाउँछ। तर धार्मिक व्यक्तिको कथा ठ्याक्कै उल्टो छ। धार्मिक व्यक्तिले घोषणा गर्छ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ, म ईश्वर हुँ, म आत्मा हुँ, म अनन्त आत्मा हुँ, म मोक्षको अधिकारी हुँ, म यस्तो हुँ, म त्यस्तो हुँ। यस्ता कुराको घोषणा मानिसले नै गर्छ। यस्तो व्यक्तिलाई म धार्मिक भन्दिनँ। धार्मिक व्यक्ति त्यो हो जसले केही नभएको अनुभव गर्छ। जुन दिन यो केही नहुने अनुभव हुन्छ, त्यही दिनदेखि जीवनका बन्द ढोकाहरू खोलिन्छन् अनि सबै कुरा गर्ने मार्ग प्रशस्त हुन्छ। केही गर्ने, केही हुने, केही नहुने, अकिञ्चन हुने अनुभव ज्यादै सुरुको कुरा हो। यो पहिलो खुड्किलो हो, आफू केही पनि होइन भन्ने जान्नु। तर हामीलाई यो पत्ता लगाउन अत्यन्त कठिन हुन्छ कि हामी मानिसहरूका बीचमा बाँच्दछौँ। हामी सबैको भ्रम समान हुनाले त्यस भ्रमको खण्डन कहिल्यै हुँदैन। हामी सबै एक अर्काका भ्रमका पोषक बनी आएका छौँ। पहिलोपल्ट जब यो पृथ्वीमा ग्यालिलियोले र उनका साथीहरूले सूर्यले पृथ्वीको परिक्रमा गर्ने होइन, पृथ्वीले नै सूर्यको परिक्रमा गर्छ भने तब मानिसको अहंकारलाई ठूलो धक्का लाग्यो। धर्म गुरुहरूले प्रतिक्रिया दिए, यस्तो कसरी हुन सक्छ? परमात्माले विशेष रूपले मानिसलाई बनाएको हो र सारा जगत मानिसको उपभोगका निम्ति बनाइएको हो। अनि जुन पृथ्वीमा मानिस बस्छ त्यस्तो पृथ्वीले सूर्यको परिक्रमा कसरी गर्न सक्छ? सूर्यले पो पृथ्वीको परिक्रमा गर्छ। ग्यालिलियोलाई अदालतमा बोलाएर माफी माग्न र यस्ता गलत कुरा नगर्न भनियो। जुन पृथ्वीमा मानिस बस्छ त्यसले सूर्यको परिक्रमा कसरी लाउन सक्छ? सूर्यले नै परिक्रमा गर्छ। तर समयको वेग सँगसँगै बिस्तारै बिस्तारै हामी जति बुझ्न थाल्यौं र पत्ता लगायौं कि पृथ्वी विश्वको केन्द्र होइन कि सारा विश्वले त्यसको परिक्रमा गरोस्। हामी आफूलाई केन्द्र मान्ने धारणामा छौँ। यसैले हामीमा पृथ्वीलाई केन्द्र मान्ने कल्पना उब्जिएको थियो। सारा जगतको केन्द्रमा हामी छौँ र सारा जगत हाम्रो वरिपरि घुमिरहन्छ। हामी सबै थोक हौँ। मानिस र मनुष्यताका बीचमा केन्द्रमा अडिएको छ र बाँकी सारा जगतले परिक्रमा लगाउँछ। हजारौं वर्षदेखि धार्मिक व्यक्ति मानिस सर्वश्रेष्ठ प्राणी हो भनिरहेका छन्। यो बडो आश्चर्य लाग्दो कुरो हो कि अरू प्राणीहरूलाई सोधपुछ नगरिकनै हामीले मानिस सर्वश्रेष्ठ प्राणी हो भनेर घोषणा गर्दै आएका छौँ। यसबारेमा न त हामीले कमिलालाई सोधेका छौँ, न चरालाई नै सोधेका छौँ। यो एकातर्फी घोषणा हामीले गरेका हौँ। आफ्नै मुखले हामी मनुष्यलाई सर्वश्रेष्ठ प्राणी भनिरहेका छौँ। मानिस सृष्टिको श्रीपेच हो। अरू कुनै प्राणीसित नसोधिकनै हामीले यस्तो घोषणा गरेका हौँ। यो घोषणाबारे अरू प्राणीलाई अत्तो पत्तो नभएकोले यसको प्रतिवाद विरोध पनि गरिँदैन, कसैले नाइ नास्ति पनि गर्दैन। हामी मानिस जति आफ्नै घरमा बसेर हामी यस्तो र उस्तो छौँ भन्ने घोषणा गरिरहेका छौँ। कुनै दिन हामीले पशु पन्छीलाई तिनीहरू हामीबारे के सोच्छन् भनेर सोध्यौँ भने सायदै यस्तो प्राणी पाइएला जसले आफ्नो नाममा आफै सर्वश्रेष्ठ होइन भन्ने नसोचेको होस्। कमिला हामी आफै सर्वश्रेष्ठ हौँ भनेर सोच्दा हुन्, बाँदर हामी सर्वश्रेष्ठ हौँ भनेर सोच्दा हुन्। मानिस बाँदरबाट विकसित भएको हो भनेर डार्विनले भनिदिएकै छन्। यसबारे बाँदरहरूसँग सोध्ने हो भने तिनले कहिल्यै पनि मानिसहरू बाँदरको विकास हो भन्ने कुरामा मान्न तयार हुँदैनन्। तिनले बरु मानिसलाई हाम्रो पतन हो भन्ने मान्लान्। हामी बाँदरहरू रुखमाथि उफ्रने हाम फाल्ने गर्छौँ, मानिस भने जमिनमाथि घस्रिन्छ, लत्रिन्छ। यो हाम्रो पतन हो। हाम्रो जातिबाट जति पतन भएका थिए र तिनै मानिसहरू हुन्। यो विकास होइन। बाँदरहरूका कुनै डार्विन भएको भए त्यसलाई विकास मान्न तयार हुने छैन कि मानिस विकसित भएको छ, तर मानिसहरू त त्यही मान्न राजी भए। मानिस आफ्नो अहंकारलाई जेले बल दिन्छ त्यो मान्न एकदमै राजी हुन्छ। पृथ्वी केन्द्र मानिएको बेलामा मानिस सर्वश्रेष्ठ प्राणी मानिन्थ्यो, तर बिस्तारै बिस्तारै एक दिन दुई दिन गरेर यस्ता कुरा खोसिँदै गए। विज्ञानले दिनदिनै त्यसलाई चोट पुर्याउँदै गयो। पहिलो चोटमा पृथ्वी केन्द्र रहेन। जुन दिन पृथ्वी केन्द्र रहेन त्यही दिन धेरै ठुलो धक्का मानिसको अहंकारलाई लाग्यो। मानिसको अभ्यन्तरमा जति प्रवेश गर्यो परमात्मा पाउन उत्तिकै सहज होला, परमात्मा पाइएला, आत्माको दर्शन होला भन्ने हामी सोच्दथ्यौं। यत्तिकैमा फ्रायडले मानिसभित्र जति पसे पनि त्यहाँ सेक्स अर्थात् सम्भोग बाहेक अरू केही पाइँदैन भनेर ठोक्कुवा गरिदिए। यस्तो भनाइबाट सारा संसारमा हलचल मचियो र मानिसहरूले त्यो धारणालाई फजुलको कुरा भन्न थाले, वाहियात कुरा भन्न थाले। मानिसहरूको अभ्यन्तरमा त परमात्मा बस्छन्, तर फ्रायड भने त्यहाँ सम्भोग हुन्छ भन्छन्। यी सबै गलत कुरा भएको मानिन्थ्यो। तर हामी जति बढी बुद्धिमान हुन थाल्यौं, मानिसको मान्यता केन्द्रमा, मानिसको मान्यताको सामान्य केन्द्रमा सेक्स नै हुने कुरा हामीले थाहा पायौं। मानिस त्यही केन्द्रबाट जन्मिन्छ, त्यसैमा बाँच्छ अनि त्यसैका निम्ति बाँच्छ र त्यसैमा सिद्धिन्छ। यस्तो वैचारिक उद्घाटन भएपछि एउटा ठुलो अर्को धक्का लाग्यो र अहंकारको एउटा अर्को केन्द्र भत्कियो मनुष्यको। अनि तेस्रो ठुलो धक्का त तब लाग्यो जब विराट विश्वको खोज तलास सुरु भयो र थाहा पाइयो कि जगतमा सिमाना अनन्त छन्, जगतको अन्त्य कहीँ हुँदैन, बरु फैलिरहन्छ र त्यो सिद्धियो भन्ने कुरा आधार छैन। ताराहरू हाम्रो नजिकै छन्, यसैले राति देखिन्छन् भन्ने सोच्दछौँ। तर जति बढी बुझ्न थाल्यौँ तब ती तारा त हामीदेखि साह्रै टाढा रहेछन् भन्ने बुझ्यौँ। ती यति टाढा छन् कि तिनलाई गन्न पनि ज्यादै कठिन छ। हाम्रा सबैभन्दा नजिक जुन तारा छ त्यसको उज्यालो हामीसम्म आइपुग्न पनि 4 वर्ष लाग्छ। त्यस उज्यालोको गति साधारण हुँदैन। एक सेकेन्डमा 1,86,000 माइलको गति हुन्छ। प्रकाशको किरण एक सेकेन्डमा 1,86,000 माइल हिँड्छ। हाम्रो सबभन्दा नजिकको ताराको किरण आज हिँड्न थाले 4 वर्षपछि मात्र हामी कहाँ आइपुग्नेछ, यस पृथ्वीमा आइपुग्नेछ। सबभन्दा टाढाका ताराको प्रकाश तब हिँड्न थालेको थियो जुन दिन पृथ्वी बनेको थियो, अर्थात् 2 अरब वर्ष पहिले। तर त्यो अहिलेसम्म हामी कहाँ आइपुगेकै छैन। त्यो ताराको प्रकाश अझसम्म पृथ्वीमा आइपुगेकै छैन। तीभन्दा पनि पर कति ताराहरू छन्, तिनीहरूलाई हामी देख्न सक्दैनौँ, किनकि तिनको उज्यालो अहिलेसम्म हामी कहाँ आइपुगेकै छैन। हामीले राति देख्ने गरेका तारा जहाँ देखिन्छन् ती त्यहाँ हुँदैनन्। कुनै पनि तारा जहाँ देखिन्छन् त्यहाँ हुँदैनन्। रात पनि असत्य हो, कुनै तारा त्यहाँ हुँदैनन् जहाँ ती देखिन्छन्। त्यस ठाउँमा कहिल्यै थियो, त्यसको उज्यालो जति समयमा आयो त्यतिन्जेलसम्म त त्यो कता लाग्यो पत्तो छैन। कत्रो यात्रा त्यसले गरिसक्यो, अब त्यो त्यहाँ छैन। हाम्रो सबभन्दा नजिक जुन तारा छ त्यो 4 वर्ष पहिले त्यहाँ थियो, अब त्यो त्यहाँ छैन। 4 वर्षमा त त्यो अरबौं माइल हिँडिसक्यो होला, अनि 4 वर्षमा भत्किएर नासिसकेको पनि हुन सक्छ, तर पनि त्यसलाई हामी देख्छौँ, किनकि 4 वर्ष पहिले त्यो त्यहाँ थियो। त्यसको प्रकाश त्यहीँबाट हिँडेको थियो। बल्ल अहिले त्यो प्रकाश हाम्रो आँखामा परेको छ, यसैले त्यो हामीलाई त्यहाँ छ जस्तो लागेको।
रात पनि असत्य हो। कुनै तारा त्यहाँ छैन जहाँ त्यो भए जस्तो देखिन्छ। कुनै तारा 60 वर्ष पहिले त्यहाँ थियो, 1000 वर्ष, लाख वर्ष, करोड वर्ष अथवा अरब वर्षसम्म। 2 अरब वर्ष पहिले जुन तारा थिए तिनको उज्यालो बिस्तारै बिस्तारै हामीसम्म आइपुग्नेछ। यी सारा रातहरू झुट्टा हुन्। यी तारा यति टाढा छन् र टाढा हुनाले हामीलाई डर लाग्छ। यिनको फैलावटले मानिसलाई ज्यादै सानो तुल्याएको छ र त्यसको अत्तो पत्तो छैन, त्यसको कुनै गन्ती छैन, त्यसको कुनै हिसाब छैन। यस कुराले धार्मिक मानिसको अहमलाई ठुलो धक्का दिएको छ। मेरो दृष्टिमा यी कुराहरूले धार्मिक व्यक्तिहरूलाई धक्का पर्नु नपर्ने हो, बरु तिनमा गम्भीरता आउनु पर्ने हो, किनकि यस्ता कुराहरूबाट हामी केही होइनौँ भन्ने ज्ञान प्राप्त भएको हुन्छ। यसरी हामीले आफूलाई जे मानिरहेका थियौँ त्यो भ्रम रहेछ भनेर त्यो भ्रम टुट्नु पर्ने थियो। त्यस्तो भ्रममा धक्का लागेपछि सारा धार्मिक जगत थरथर काँप्न थाल्यो र उसलाई मानिस त केही रहेनछ भन्ने लाग्न थाल्यो। अनि ती गम्भीर घोषणाहरू, हाम्रा अमरताका दाबीहरू, हाम्रो आत्मा, ब्रह्म, ईश्वर र मोक्ष पाउने घोषणाहरूको अब के हुने हो? तर मेरा दृष्टिमा विज्ञानले 300 वर्षदेखि गरेका खोजहरूमा खास धार्मिक मानिस पैदा गर्ने पृष्ठभूमि भने तयार पारेको छ। धार्मिक मानिसको पहिलो लक्षण हो जुन केही पनि नभएको मान्नु, अनि जुन दिन कसैले आफू केही नभएको कुरालाई पूर्ण रूपमा जान्दछ त्यसै दिन उसले शून्य स्थिति पाउने हुन्छ। आज बिहान यस बारेमा म केही कुरा तपाईहरूलाई भन्न चाहन्छु। हामी केही पनि होइनौँ भन्ने बोध हामीभित्र गहिरो हुनुपर्छ। म त केही होइन भन्ने बोध हामीमा निरन्तर तीव्र हुँदै जानुपर्छ। जिन्दगीलाई हामीले यसरी हेऱ्यौँ भने हामी केही पनि होइनौँ भन्ने बुझ्नेछौँ। यस्तो देखिनुमा अप्ठ्यारो के छ? हामी केही पनि होइनौँ भन्ने खबर दिनदिनै मृत्युले ल्याइरहेकै छ, तर हामी मृत्युलाई कहिल्यै निहालेर हेर्दैनौँ। त्यसले कस्तो खबर ल्याउँछ भन्ने बुझ्दैनौँ। मृत्युलाई त हामीले लुकाएर राखेका छौँ। दिनदिनै देख्न नपरोस् भनेर एकान्त ठाउँमा मसान घाट, आर्यघाट बनाएका छौँ। कुनै दिन मानिस बुद्धिमान र धार्मिक भए भने गाउँको बीचमा नै, चौबाटोमा नै मसान घाट बनाउनेछन्। दिनदिनै आउँदा जाँदा निस्किँदा मसान देखियोस् र मृत्युको सम्झना भइरहोस् भन्ने ठान्नेछन्। सडकमा लास लगिँदै गरेको दृश्य देख्यौँ भने हामी हाम्रा आफ्ना बच्चा बच्ची केटाकेटीहरूले लास नदेखुन् भनेर हामी तिनलाई घरभित्र बोलाउँछौँ। हामी बुद्धिमान भए हामीले सबै केटाकेटीहरूलाई जम्मा पारेर यो मरेको मान्छे हो, ठिक यस्तै किसिमले हामी सबैले मर्नुपर्छ भनेर सम्झाउनु पर्ने थियो। हाम्रो अकिञ्चनताको बोध जुन कुराले गम्भीर हुन्छ, जुन कुराले तीव्र हुन्छ, ती सारा प्रक्रियाहरूले हाम्रा जीवनका वास्तविक धर्म जन्माउने, सत्यको जन्म हुने र प्रकाशको जन्म हुने कारण बन्न सक्छ। हामी अकिञ्चन छौँ भन्ने कुरा कुन कुन कुरामा विचार पुर्याउँदा गहिरो हुन सक्छ। अकिञ्चन हुनाले यही कुराको पुरा प्रक्रिया ध्यानपूर्वक बुझ्नुपर्छ अनि अरू कुरा दिनदिनै खुल्दै जानेछ। तर हाम्रो स्थिति भने उल्टो छ। हामी केही हौँ भन्ने कुराको पुष्टिका लागि हामी जिन्दगीभरि प्रयत्नरत गर्छौँ। छिमेकी राष्ट्र भारतमा बोधि धर्म नामका एक भिक्षु भएका थिए। करिब 1400 वर्ष जति पहिले तिनी चीन गएका थिए। चीनका सम्राट बुले तिनको स्वागत गरे। सम्राट बुले बौद्ध धर्मको प्रचारका निम्ति करोडौं रुपियाँ खर्च गरे। तिनले हजारौं भिक्षुहरूलाई दिनदिनै भोजनको व्यवस्था गर्थे। तिनले हजारौं बुद्ध मन्दिर र लाखौं मूर्तिहरू बनाउन लगाएका थिए। तिनले एउटा यस्तो मन्दिर बनाउन लगाएका थिए जसमा बुद्धका 10,000 मूर्तिहरूको स्थापना गरिएको थियो। त्यसको अवशेष अहिले पनि हामी देख्न पाउँछौँ। सम्राट बुले बोधि धर्मसित भेट्दा आफ्ना कामको बयान गर्दै भने, मैले यत्तिका बौद्ध मन्दिरहरू बनाए, मैले यत्तिका मूर्तिहरू स्थापना गरे, भिक्षुहरूलाई मैले धेरै दान दिएँ, धर्मको यति सम्मान गरे, टाढा टाढासम्म धर्मशास्त्र बाँड्न लगाए, धर्मको प्रचार पनि गराए।
यति काम गर्नको फल के होला भन्ने तपाईलाई म सोध्न चाहन्छु। सम्राटको यो कुरा सुनेर जवाबमा बोधिधर्मले भने, केही पनि फल हुँदैन। बोधिधर्मको कुरा सुनेर सम्राट छक्क परे। सम्राटको संगतमा रहेका भिक्षुहरूले त यस्ता काम गर्नको ठुलो फल लाग्छ, तिमीलाई स्वर्ग र मोक्ष मिल्छ भनेर बताएका थिए। तर बोधिधर्मले त त्यसको उल्टो भनिदिए, फल केही पनि छैन, बरु तिमीलाई पाप भने जरुर लाग्नेछ। छक्क परेका सम्राटले सोधे, तपाई के भन्नुहुन्छ? यत्तिका काम गरेर मलाई पाप लाग्ने? अनि बोधिधर्मले जवाबमा भने, यति काम गरेर तपाईलाई आफू केही हुँ, मैले यति गरे, यत्तिका मूर्ति मन्दिर बनाउन लगाए, यत्तिका धर्मशास्त्र छाप्न लगाए, प्रचार गराए भन्ने जुन घमण्ड भयो, यसबाट तपाईमा आफू केही हुँ भन्ने भावना बलियो भयो। यो संसारमा एउटै पाप हुन्छ, यस कुराको बोध हुनु कि म केही हुँ भन्ने, अनि पुण्य पनि एउटै हो, आफू केही पनि होइन भन्ने अनुभव गर्नु। यस्तो कुरा सम्राट बुलाई मन परेन। यस्तो कुरा सुनेर सम्राट बु रिसाए, किनकि उनले यत्तिका काम गरेका थिए, त्यसै कामलाई भिक्षु बोधिधर्मले धर्मको नभएर उल्टो पापको फल बताएका थिए। यस्तो सुनेर सम्राट बु रिसाएर दरबार फर्के र उनले बोधिधर्म आफ्नो राज्यमा बस्न योग्य नभएको घोषणा गरे र यस्तै सूचना बोधिधर्म कहाँसम्म पुग्यो। सम्राटको आज्ञा सुनेर बोधिधर्मले भने, सम्राटले बहुत ठुलो गल्ती गरे। तिनले यहाँ बस्न नभनेको भए पनि तिनले यहाँ मलाई बस्न भनेको भए पनि म यहाँ बस्ने थिइनँ। यस्तो पापी राज्यमा म कसरी रहन सक्छु? सम्राटले मलाई बस्न दिने इच्छा गरेको भए पनि म बस्ने थिइनँ। यो खबर बोधिधर्मले सम्राटलाई भनिदिनु भनेर पठाए। म यो राज्य छोडेर जाँदैछु, त्यसका निम्ति सम्राटको मलाई देश निकाला गर्ने उर्दी आवश्यक छैन। यति भनेर बोधिधर्म अर्को राज्यतिर लागे। तिनी नदी तरेर पारी पुगे। करिब 10 वर्षपछि सम्राट बुको मृत्यु हुने बेला आयो। तिनलाई दिनदिनै बोधिधर्मले केही फल छैन भनेको कुरा सम्झना आइरहन्थ्यो र तिनका मनमा पीर परिरहन्थ्यो। यत्रो कामको फल धर्मको सट्टा पाप हुने कारण आफू केही हुँ भन्ने भावना उब्जिनु हो भन्ने बोधिधर्मको विचार थियो। जसै मृत्युको समय नजिक आयो, सम्राट बुलाई आफू अकिञ्चन हुन लागेको भाव आउन थाल्यो। उनले सोचे, मृत्युले भोलि मलाई अकिञ्चन पारिहाल्नेछ अनि म आफू केही थिएँ भन्ने यत्तिका काम गरे, म यस्तो त्यस्तो भन्नाको के अर्थ होला, यसको के अर्थ होला? मर्ने बेलामा सम्राट बुले बोधिधर्मलाई आफू कहाँ बोलाएर ल्याउन आदेश दिए। बोधिधर्मले भनेको कुरा ठिक लाग्न थालेको तिनलाई अनुभव हुन थाल्यो। म त डुब्न लागिरहेको छु, अब सबै विलीन हुन लागिरहेको तिनलाई लाग्न थाल्यो। बोधिधर्म कहाँ समाचार पुग्दा तिनले भने, म जान त जान्छु, तर जसको खबर लिएर तिमी आएका छौ त्यो समाप्त भइसक्यो, अब ज्यादै अबेर भइसक्यो। जब मैले भनेको थिएँ त्यही बेला तिनले आफू केही पनि होइन अकिञ्चन भन्ने ठानेका भए तिनलाई परम जीवनको अनुभव हुने थियो। मृत्युका बेलामा त आफू केही होइन भन्ने त थाहा पाइन्छ, हरेकले थाहा पाउँछ, तर जीवन छँदै जसले त्यो सत्य जान्दछ ती भाग्यमानी हुन्। मृत्युको बेला त यस सत्यलाई जानिन्छ, हर कोहीले जान्दछ, किनकि मृत्युको बेला सबैले यो सत्य जान्नै पर्ने हुन्छ। तर त्यस बेला ज्यादै अबेर भइसकेको हुन्छ, त्यस बेला केही गर्ने समय नै बाँकी हुँदैन। तसर्थ जीवन छँदै, जिउँदो छँदैमा जसले आफू केही पनि होइन भन्ने जान्दछ त्यही मानिस भाग्यमानी हो, त्यही मानिस मानिस हो, त्यही मानिस सर्वश्रेष्ठ हो। च्वाङतुसेको नाम तपाईहरूले सुन्नु भएको होला। ती अचम्मका फकीर थिए। एकपल्ट तिनी एउटा गाउँ भएर हिँडिरहेका थिए। साँझको बेला थियो। उनी गाउँको बाहिर बाटो हिँड्दै थिए। त्यस बेला अँध्यारो भएकोले उनको गोडा मान्छेको खप्परमा ठोकियो।
त्यहाँ मसान रहेछ। च्वाङसुले त्यो खप्पर उठाएर ढोगे अनि आफ्नो घर लगेर राखे। च्वाङसुले लगेको खप्पर देखेर उनका मित्र र शिष्यहरू त्यो खप्पर घर ल्याउने कारणबारे सोध्न थाले। जवाबमा च्वाङसुले भने, मैले ठुलो भुल गरेछु। म मसानको बाटो भएर हिँडिरहेको थिएँ। त्यो मसान भने तल्लो जातको मसान रहेछ, ठुला बडाको रहेछ। मसान पनि थरी थरीका हुँदा रहेछन्। तल्लो जातको भिन्नै, ठुलो जातको भिन्नै। बाँचुन्जेल ठुला र साना फरक फरक त हुन्छन् नै, अनि मृत्यु भएपछि पनि हामी भेदभाव गर्छौँ। यो सम्राटको मसान हो र यो गरिबहरूको मसान हो। च्वाङसुले भन्दै गए, त्यो चाहिँ ठुला बडाको मसान रहेछ। यसैले यो खप्पर कुनै ठुलो मानिसको हुनुपर्छ। यो कुनै सम्राटको खप्पर पनि हुन सक्छ। यो मानिस जिउँदो भएको भए आज मलाई झन्झट पर्न सक्ने थियो, किनकि त्यसको खप्परमा मेरो गोडा ठोकिन गयो। जे भए पनि, मरेकै भए पनि माफी त माग्नै पर्छ। ठुला बडाको खप्पर हो, त्यसैले यसलाई मैले घर ल्याएको छु। सम्मानका साथ घरमा राख्नेछु, दिनदिनै माफी माग्नेछु। आफू नजिकै यो खप्पर रहेमा मलाई पनि कुनै दिन मेरो टाउको पनि यस्तै गति हुने कुराको सम्झना भइरहनेछ। आज नभए भोलि कुनै मसानमा मेरो खप्पर पनि यसै गरिरहनेछ र मानिसका लातले त्यसलाई ठक्कर लागिरहनेछन्। जुन खप्परका निम्ति म यति सम्मानको अपेक्षा गर्छु, भोलि त्यो माटो हुन सक्छ। यो सत्य मलाई सम्झना भइरहोस् भन्नका निम्ति यस खप्परलाई म आफूसितै राख्छु। अब त आफू जीवित छँदै कसैले मेरो टाउकोमा लात हाने पनि म त्यो लात हान्ने मानिससित नै उसको गोडालाई पीडा भयो होला भनेर माफी माग्नेछु, किनकि यस्तो लात भोलि त खानै पर्नेछ। भोलि लात खानुपर्ने टाउकोलाई कहिलेसम्म जोगाइराख्न सकुला र म? जीवन अकिञ्चन भएर सिद्धिने सोझो सत्यलाई जिन्दगानी छँदै जान्न सकिए जीवनमा एउटा क्रान्ति हुने सम्भावना रहन्छ। त्यस क्रान्तिलाई नै म धर्म भन्छु। त्यस्ताको जीवनमा दुःखको अन्त्य हुन्छ, किनकि दुःखको मूलमा म केही हुँ भन्ने घमण्ड रहन्छ। जुन मानिसमा म केही हुँ भन्ने धारणा बढ्दै जान्छ, त्यो मानिस त्यति नै गहिरो दुःखमा पर्दै जान्छ। म केही हुँ भन्नु सिवाय दुःखको अर्को आध्यात्मिक अर्थ हुँदैन। जति तीव्रताले हाम्रो मनमा म केही हुँ भन्ने ग्रन्थि बसिरहन्छ, त्यति नै त्यस गाँठोले दुःख दिने गरिरहन्छ। जुन मानिसमा म केही हुँ भन्ने धारणा मेटिन्छ, त्यसलाई दुःख दिन कठिन हुन्छ, त्यस्तालाई दुःख दिन सकिँदैन। अनि जुन दिन दुःखको सारा सम्भावना भित्रैबाट विलीन हुन्छ, त्यसै दिनदेखि आनन्दको वृष्टि हुन थाल्छ, वर्षा हुन थाल्छ। आनन्दलाई कसैले खोज्नु पर्दैन। कतै गएर झोलामा हालेर, डोकोमा हालेर आनन्द भरेर ल्याउन पाइने कुरा होइन। कसैले कसैलाई आनन्द दिने पनि कुरा होइन। तर हामी भने दुःख खोज्छौँ, दुःखै जम्मा गर्छौँ, दुःखैलाई पोको पारेर राख्छौँ अनि दुःखी भइरहन्छौँ। हामीले चाहने हो भने दुःखलाई विसर्जन गर्न सक्छौँ, त्यसलाई विदा गर्न सक्छौँ। अनि दुःखलाई विदा गरेपछि जे बाँकी रहन्छ त्यही नै आनन्द हो, त्यही नै शान्ति हो, त्यही नै परमात्मा हो, त्यही नै सत्य हो। दुःख जुन गाँठोमा जम्मा हुन्छ, म र मेरो भन्ने अहंकार बाहेक दुःख अरू कुनै गाँठोमा जम्मा हुनै सक्दैन। तर हाम्रो सारा जीवनका उपक्रम दुःख जम्मा गर्न र पोको पार्नमै लागिरहेको हुन्छ। हामी देवताको मन्दिर पनि बनाउँछौँ र त्यहाँ पनि हाम्रो अहंकारकै पूजा गरिन्छ कि मैले यो मन्दिर बनाएको हो। हामीले सेवा गरे पनि त्यहाँ पनि मैले सेवा गरेँ भन्ने भाव आउनाले त्यहाँ पनि अहंकारको पोषण नै हुन्छ। अर्थात् प्रेमले पनि दुःख ल्याउँछ, सेवाले पनि दुःख ल्याउँछ, धर्मले पनि दुःख ल्याउँछ, मन्दिर र मस्जिदले पनि दुःख ल्याउँछ। जहाँ म त्यहाँ दुःख अनिवार्य छ। मकै छाया दुःख हो। हामी सबै दुःखबाट मुक्त हुन चाहन्छौँ, तर जो मबाट मुक्त हुन चाहँदैन त्यो दुःखबाट मुक्त हुन सक्दैन। हामी दुःखबाट जोगिन चाहन्छौँ, तर मलाई भरिभराउ गर्न चाहन्छौँ। यी दुई परस्पर विरोधी कुरा हुन्।
यिनमा कुनै समता छैन, समानता छैन, बराबरी छैन। हामीले म केही पनि होइन भन्ने जान्न समर्थ र सफल हुनु के सम्भव छैन र? यसलाई विचार गर्ने हो भने मानिस सुख पाउन सफल हुन्छ। मैले भनेको पहिलो कुरा हो स्थान अर्थात् ठाउँ, स्पेस। स्पेसको विस्तारलाई निरन्तर सोचिरहनुपर्छ, तर स्थानको जस्तो विस्तार हुन्छ त्यसबाट हाम्रो सबै सम्बन्ध टुटिसकेको छ। मानिसले बनाएका बस्तीहरूमा स्थान अथवा खुलापनको अत्तो पत्तो हुँदैन। काठमाडौँ जस्तो बस्तीमा कहिले चन्द्रमा उदाउँछ र अस्ताउँछ केही थाहा पाइँदैन। मानिसका घर यति ठुला छन् कि आकाश पनि छेकिन्छ। कसैले घण्टा आधा घण्टा जति भुइँमा उत्तानो परेर पल्टेर आकाशको विस्तार हेऱ्यो भने उसले आफू म केही पनि होइन, आफू कहाँ छु भन्ने पत्ता पाउँछ। अनन्त विस्तारको अनुभवले चारैतिर टाढा टाढासम्म जे फैलिरहेको छ त्यसको अनुभव र बोधले म केही पनि होइन भन्ने कल्पना जगाउँछ। एउटा विस्तार, एउटा स्पेस, एउटा ठाउँको हो र अर्को विस्तार समयको हो। समयको पनि कालको पनि कुनै सीमा छैन। पछाडि पनि अनन्त छ र अगाडि पनि अनन्त छ। त्यसमा म कहाँ छु? त्यो समयको अनन्ततामा, त्यो कालको अनन्ततामा म कहाँ छु? यो कालको अनन्त धारामा म आफू कहाँनिर छु? यस कालको अनन्त गङ्गामा मेरो थोपो कहाँनिर छ? त्यो एउटा सपना भन्दा धेरै नहोला। यी दुई विस्तार, समय र ठाउँको आकाश र कालको यी दुवै विस्तारहरूलाई गहिरोसित हेर्नाले म आफू केही पनि होइन भन्ने कुराको अनुभव हुन्छ। यी दुईमाथि दिनदिनै गहिरो ध्यान गर्नु आवश्यक छ। उठ्दा, बस्दा, सुत्दा, हिँड्दा म आफू कहाँ छु यस कुराको पुरा सम्झना राख्नु जरुरी छ। मेरो हुनुका दुई बिन्दु मात्र छन् जहाँ म हुन्छु, समय अर्थात् टाइम र ठाउँ अर्थात् स्पेस, जहाँ काटिन्छन् म त्यहीँ छु। यदि यी दुवै अनन्त छन् भने मेरो अस्तित्वको के अर्थ छ? म बाँचेको अलिकति समयको के मोल होला? जेलाई म ओगट्छु त्यस ठाउँको के मोल छ? भोलि मृत्यु आउँछ अनि न त मैले कुनै ठाउँ ओगट्नेछु न समयलाई घेराबन्दी गर्नेछु। यी दुवै कुरा समाप्त हुनेछन्। यी दुवै कुरामाथि निरन्तर ध्यान र स्मरण, यी दुवैको निरन्तर अनुभवले अनुभूत गहिराईमा लगिदिन्छ। यस्तो गरे मात्र विचार आउन सक्छ, नत्र आउन सक्दैन। पहिलो कुरो त यी दुवै कुरामा ध्यान गर्न तपाईहरूलाई भन्छु। यिनलाई कुनै क्षणमा पनि बिर्सिनु उचित छैन। यो दुवैतर्फको अनन्त विस्तार हाम्रो विचारमा रहिरहनुपर्छ। यो दुई कुराको बोध स्पष्ट भए तपाईले आफूभित्र एउटा क्रान्ति भइरहेको पाउनुहुनेछ। त्यस्तो गरिएमा आफूभित्र कुनै व्यक्ति बदलिन थाल्ने अर्को व्यक्तिको जन्म हुन्छ। गम्भीर अर्थमा यी दुई बोध हुन्, तर तिनका साथसाथै अरू धेरै बोधहरू सहयोगी हुन सक्छन्। बुद्ध आफ्ना शिष्य भिक्षुहरूलाई कहिले कहिले आर्यघाटमा गएर बस्ने गर्नुहुन्थ्यो। एउटा भिक्षुले त्यस बारेमा प्रश्न गर्यो, आर्यघाटमा गएर किन बस्ने? त्यस्ता प्रश्नको जवाबमा बुद्धले भन्थे, आर्यघाटमा जीवनले पूर्णता पाउँछ। तिमी पनि दिनदिनै त्यसतर्फ नै लागिरहेका छौ भन्ने कुरा त्यहाँ बुझिन्छ। आर्यघाटमा चिता जलिरहेका बेलामा तिमी हेर्ने गर। त्यसो गर्ने गर्यौ भने कुनै दिन तिमीलाई चितामा अरू कोही छैन, तिमी आफै चढेको छौ भन्ने बोध हुन सक्छ। केही समय लाग्ला, तर आज कोही अर्कै चितामा चढेको छ भने भोलि मैले चढ्नु पर्नेछ अनि पर्सि अर्को कोही चढ्नेछ। चितामा आर्यघाटमा गएर बस्ने गर्दा कुनै दिन चिता देखेर त्यहाँ अरू कोही नभई तिमी आफै चढेको कल्पना आउनेछ।
यसैले बुद्धले आफ्ना भिक्षुहरूलाई मृत्युका बारेमा ध्यान गर्न अनिवार्य छ भन्नुभएको थियो। अर्को कुरो जीवनको सतत परिवर्तनबारे सोच्नु थियो। हिजो म कुनै अर्कै थिएँ, आज म अर्कै भएको छु। अस्ति म बालक थिएँ, आज जवान छु र भोलि बुढो हुनेछु। कुनै एक दिन म थिइनँ र कुनै एक दिन फेरि म रहनेछु। निरन्तर परिवर्तनको यो जुन प्रक्रिया हो, त्यसबारेमा यो प्रक्रियाको बारेमा एउटा भनाइ छ, एउटै नदीमा दोहोऱ्याएर पस्न सकिँदैन। जब हामी दोस्रो पल्ट नदीमा नुहाउन पस्छौँ, पहिलेको नदी बगिसकेको हुन्छ। जबसम्म हामी दोस्रो पल्ट नुहाउन नदीमा पस्छौँ, तबसम्म हामी आफै बदलिसकेका हुन्छौँ। एउटै नदीमा दोस्रो पल्ट ओर्लिन सकिँदैन। जबसम्म हामी दोहोऱ्याएर नदीमा पस्न जान्छौँ, तबसम्म नदी बगिसकेको हुन्छ। यो विचार गर्नु, तिमी जो आएका थियौ त्यहीँ फर्किरहेका छैनौ, अनि तिमीले जसलाई भेटेका थियौ अहिले त्यसैबाट बिदा भइरहेका छैनौ। तिमी पनि बदलियौ, म पनि बदलिएँ। 24 घण्टा सबै बदलिरहन्छन्, यहाँ केही स्थिर छैन। एडिङटनले एकपल्ट ठट्टा गर्दै भनेका थिए, भाषाका केही शब्द बिल्कुलै गलत हुन्छन्। अक्सफोर्डमा तिनले प्रवचन दिँदा एउटा श्रोताले त्यस्तो कुनै उदाहरण दिन भन्यो। जवाबमा तिनले भनेका थिए, रेस्ट बिल्कुलै झुट्टा शब्द हो। कुनै कुरा टक्क रोकिएको हुँदैन। सारा चिज बदलिरहेका छन्। कुनै चिज स्थिर छैन, कुनै चिज रोकिएको छैन, कुनै चिज उभिरहेको हुँदैन। जसलाई तपाईँ उभिएको देख्नुहुन्छ त्यो पनि उभिएको हुँदैन, उसभित्र पनि सबै दौडिरहेका छन्। यी घरका भित्ताहरू एक ठाउँमा उभिएको तपाईहरू देख्नुहुन्छ, रुखका यी हाँगाहरू एकै ठाउँमा अडिएका जस्ता देखिन्छन्, तर यो बिल्कुलै झुट्टा कुरा हो। यो हाँगा अडिरहेको छैन, नत्र त्यो हाँगा बुढो हुन पाउँदैन। भित्रभित्र त्यो पनि दौडिरहन्छ अनि बुढो हुँदै जान्छ। यो भित्ता पनि अडिएको छैन, यो पनि भित्रभित्र बदलिरहेको छ, होइन भने यो घरले कहिल्यै भत्किन पाउँदैन। सबै बदलिरहेको छ। यस्तो परिवर्तनको पुरा बोध तपाईमा छ भने म हुँ भन्ने तपाईलाई लाग्ने छैन, किनकि जहाँ सबै बदलिरहेको हुन्छ त्यहाँ म उभिने ठाउँ नै कहाँ छ र? जहाँ कुनै चिज ठडिएको हुँदैन, जहाँ सबै प्रवाह छ, त्यहाँ म कहाँ छु? यसैले बुद्धले एउटा ज्यादै ठुलो अद्भुत कुरा भनेका थिए। उनले भनेका थिए, आत्मा छँदै छैन, किनकि आत्माका निम्ति उभिने ठाउँ कहाँ छ र? बुद्धले यो कस्तो कुरा गरेका हुन् भनेर मानिसले बुझ्न सकेन। बुद्धले आत्मा र अहंकारको एउटै अर्थ गर्थे। उनी भन्थे, म हुँ भन्ने भाव नै अहंकार हो, यही आत्मा हो। सबै कुरा बदलिरहन्छ भने आत्माले उभिने ठाउँ कहाँ पाउला? मेरो स्थिर हुने अवसर कहाँ छ? घरमा हामी साँझका बेलामा दियो बाल्छौँ। भोलिपल्ट बिहान हामी त्यही दियो अझसम्म बलिरहेको छ, अब निभाइदिउँ भन्छौँ। यस्तो झुट्टा कुरो हामी भनिरहेको हुन्छौँ। हिजो साँझ जुन दियो बालिएका थियो त्यो त तत्कालै निभिसक्यो। दियोको ज्योति हरेक क्षण बदलिरहन्छ। दोस्रो ज्योति आउँछ, पहिलो चाहिँ निप्छ, तेस्रो आउँछ, चौथो आउँछ। यति छिटो छिटो ज्योति निभिरहन्छ, धुवाँ भइरहन्छ, अर्को ज्योति बलेर आइरहेको हुन्छ। अघिल्लो साँझ जुन ज्योति हामीले बाल्यौँ, भोलिपल्ट हामी त्यही ज्योतिलाई निभाउँदैनौँ। रातभरि ज्योति बदलिरह्यो, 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 रातभरि ज्योति बदलिरह्यो। त्यही ज्योति बिहान रहँदैन। जस्तो तपाईँ जन्मिनु भएको थियो, सबै बदलिरहेको छ। दियोको ज्योति जस्तो जन्मदेखि लिएर मृत्युसम्म सबै बदलिरहेको छ। यस्तो पुरा परिवर्तनको बोध भए तपाईलाई म हुँ भन्ने बोध हुँदैन। यसरी चार बोध, पहिलो त समयको विस्तार, दोस्रो आकाशको विस्तार, तेस्रो छिन छिनमा परिवर्तन अनि चौथो मृत्यु। यी चार कुरामा जसले ध्यान केन्द्रित गर्छ त्यो त्यस परम अवस्थामा पुग्छ जहाँ सबै कुरा पत्ता लाग्छ, जुन कालभन्दा पनि अनन्त छ, जो आकाशभन्दा फराकिलो छ र जसको मृत्यु हुँदैन अनि जसमा कुनै परिवर्तन हुँदैन। तर यी चार कुराको बोधबाट त्यस कुराको पत्ता लाग्छ जुन ती चार कुराभन्दा भिन्न र फरक छ। यी चारैको बोधबाट त्यसको पत्ता कसरी लाग्छ त? यो तपाईको प्रश्न हुन सक्छ। खासमा पत्ता लगाउन कुनै चिजको ठिकठाक बोधका निम्ति उल्टाको पृष्ठभूमि चाहिने हुन्छ। स्कुलमा हामी बच्चाहरूका लागि ब्ल्याकबोर्ड राख्छौँ। सेतो भित्तामा पनि सेतो खरीले लेख्न सक्छौँ, तर त्यस्तो लेखाइ बच्चाहरूले देख्दैन। कुनै शिक्षकले सेतो भित्तामा सेतो खरीले लेखेर पढाएछ भने त्यसलाई हामी पागल भन्छौँ। ब्ल्याकबोर्डमा सेतो खरीले लेखिन्छ किनकि कालो पृष्ठभूमिमा सेता रेखा सफासँग बुझ्न सकिन्छ। हामीले त्यसलाई खोज्नु छ जुन अनन्त र असीम छ, त्यसलाई खोज्नु छ जसमा कहिल्यै कुनै परिवर्तन हुँदैन, त्यसलाई खोज्नु छ जसको कहिल्यै मृत्यु हुँदैन, त्यसलाई खोज्नु छ जुन शाश्वत छ, त्यसलाई खोज्नु छ जुन सत्य छ। हामीले त्यसको बोध, त्यसको पृष्ठभूमि खडा गर्नुपर्ने हुन्छ जुन निरन्तर परिवर्तनशील छ, जुन निरन्तर मरिरहेको छ। त्यसको बोध त्यसको कालो ब्ल्याकबोर्डमा जुन बिल्कुल भिन्न र विपरीत रङ्गको छ, त्यसमा सेतो रेखा देखिनेछ। जति अँध्यारो रात हुन्छ तारा त्यति नै चम्किला देखिन्छन्। तारा त दिउँसो पनि रहन्छन् तर देखिँदैनन्। तारा हेर्न रात पर्खिनुपर्छ किनकि दिउँसोको उज्यालोमा तारा देखिने कुनै सम्भावना हुँदैन, तर रातको अन्धकारमा ती चम्किन थाल्छन्, ती फरक देखिन थाल्छन्। यी चार स्मरण जति प्रगाढ हुनेछन् त्यति नै यी चारदेखि जो भिन्न छन्, जो न समयभित्र छन् न स्थानभित्र छन्, जुन न बदलिन्छन् न परिवर्तन हुन्छन्, जसको कहिल्यै मृत्यु हुँदैन, त्यसको अनुभव प्रतीति र साक्षात्कार हुन सक्छ। त्यसका निम्ति तयारी गर्नु अत्यन्त आवश्यक छ। अनि जुन दिन त्यसको अनुभव हुन्छ त्यसै दिनदेखि वस्तुत जीवन बन्न थाल्छ। त्यसै दिनदेखि जीवन तेजले भरिनेछ। त्यसै दिनदेखि जीवन समस्त बन्धनहरूबाट मुक्त र रित्तो हुन थाल्छ। त्यसै दिनदेखि हामी त्यस तत्त्वलाई जान्न सक्छौँ जसलाई जानेपछि फेरि जान्नुपर्ने केही बाँकी रहँदैन। उपलब्धि त्यही हो। त्यसै दिशातिर, त्यही सागरको खोजमा हामी सबैका जीवन रूपी नदीहरू बगिरहन्छन्। तर जसले यी नदीहरूलाई नै सबै थोक मान्छ ऊ सागरसम्म पुग्नबाट वञ्चित रहन्छ। यी चार कुराहरूको बोधबाट तपाईभित्र अकिञ्चनताको भाव गहिरो हुन्छ र जुन दिन त्यस्तो भाव पूर्ण हुन्छ, म केही पनि होइन भन्ने, त्यसै दिन एउटा विस्फोट हुनेछ र म जो हुँ, जे सबै थोक हो, त्यसको पत्तो लाग्छ। हाम्रो जीवनको केन्द्रमा साधना रहनु पर्छ भनेर हिजो राति मैले तपाईहरूलाई भनेको थिएँ। अनि साधकको अर्थ केही नहुने, अकिञ्चन हुने भाव हो। सन्त कबीर भन्थे, म बाँसको प्वाल हुँ, सङ्गीत मबाटै बग्छ। म त्यस सङ्गीतलाई रोक्नेमा बाधा त बन्न सक्छु, तर सङ्गीत पैदा गर्ने म होइन। बाँसुरी बिग्रिएको भए सङ्गीत पैदा हुँदैन, तर बाँसुरी सङ्गीतको जन्मदाता होइन। जुन दिन हामीलाई म केही होइन भन्ने पत्ता लाग्छ, त्यसै दिन हामी बाँसको एउटा प्वाल मात्र रहन जान्छौँ, एउटा बाँसको ढुङ्ग्रो मात्रै हुन जान्छौँ। अनि त परमात्माको सङ्गीत त्यस बाँसको प्वालबाट सजिलै बजिरहनेछ। अनि त हाम्रो तर्फबाट कुनै बाधा पर्न जाँदैन। अनि हामी खोक्रो बाँसको प्वाल जस्तो हुन जान्छौँ। त्यो खोक्रोपन केही नहुनु नै खोक्रोपन हो। जसले केही नहुने हुनु छ ती सारा चिज खोक्रा हुन्छन्। अब ठाउँ दिएको छ, अब त्यसबाट परमात्मा पसेर बग्न सक्छ। त्यो दिन रविन्द्रनाथ ठाकुर मृत्युशैयामा थिए, जुन दिन पहिले तिनका कुनै मित्रले तिनलाई भनेका थिए, तपाईले यति धेरै गीत गाउनुभयो, तपाई भाग्यमानी हुनुहुन्छ, तपाईले त त्यो पाइहाल्नु भएको छ जुन पाउनु पर्ने नै थियो। जवाबमा ठाकुरले भने, प्यारा मित्र, मैले जति गीत गाएँ तिनको केही पनि मूल्य छैन, तर जुन गीतहरू गाउँदा म आफू थिइनँ तिनको मात्र अलिकति मूल्य छ। मैले जुन किसिमका गीत गाएँ, एक किसिमका गीत ती हुन् जुन मैले गाएका हुन्, तिनको कुनै मूल्य छैन। अर्को किसिमका गीत ती हुन् जुन मैले गाएका होइनन्, जुनमा म बाँसुरी मात्र बने, गाउने काम अर्कैले गर्यो। मबाट ती प्रवाहित भए। जुन गीत गाउँदा श्रोताहरूले मलाई धन्यवाद दिएका थिए ती मैले गाएकै होइन। जुन म आफैले गाएको थिएँ तिनमा त भुलचुक भएको छ, तिनमा त्यो कुरो छैन, त्यो अमृत स्वर नै छैन। साधकको अर्थ यति रित्तो हुनु हो कि त्यो समष्टिको माध्यम बनोस्, बाँसुरी बनोस् र त्यसबाट सारा सङ्गीत बग्न सकोस्। साधकको अर्थ शून्य खोक्रो हुनु हो। परमात्मा त्यसबाट छिर्न सकोस्, बाटो बनोस्। र साधकको अर्थ यो हो कि मार्ग बन्नु, माध्यम बन्नु, खाली बीचको पुल बन्नु जसबाट परमात्मा प्रकट हुन सकोस्। जुन समष्टि हो, जुन सबैका भित्र लुकेका प्राणहरूको सङ्गीत हो, त्यो त्यसको बाँसुरी बनोस्। तपाईँ त्यस्तो बाँसुरी बन्न सक्नुहोस् भन्ने म परमात्मासित प्रार्थना गर्छु। जुन चार कुरा मैले भने तिनको स्मरण र ध्यान गर्न भने तपाईले अलिकति पनि प्रयास गर्नुभयो भने तपाईँ त्यस्तो बन्न नसक्ने कुनै कारण नै छैन, किनकि हामी वास्तवमा त्यही हौँ जुन हामी बन्न चाहन्छौँ। यति हो कि त्यसको हामीलाई स्मरण हुँदैन, विचार हुँदैन र अत्तो पत्तो पनि हुँदैन। हामी त्यस्तो मानिस जस्ता हौँ जो आँखा चिम्लेर सूर्यको सम्मुख उभिएका छौँ र चियाइरहेको छ कि कस्तो अन्धकार हो, म के गरौँ, बत्ती बालौँ कि के गरौँ। तर आँखा चिम्लेको मानिसको अगाडि दियो बालेर पनि त हुन्छ कि म के गरौँ के नगरौँ, म अन्धकारमा उभिएको छु भनेर जो चिच्याइरहेको छ त्यसलाई कसैले पनि आँखा खोलेर त हेर भन्यो भने उसलाई आश्चर्य लाग्नेछ। यत्रो ठुलो अन्धकार छ अनि मैले आँखा खोल्दैमा कसरी हट्ने होला? आँखा जस्तो सानो चिज, पलक जस्तो सानो पर्दाले यति ठुलो अन्धकारलाई कसरी छेक्न सक्नेछ जसबाट म घेरिएको छु? आँखा उघार्नाले यत्रो ठुलो अन्धकार मेटिन्छ भन्ने तपाईँको कुरामा मलाई विश्वासै लाग्दैन। आँखा खोल्नु र अन्धकार मेटुनुका बीच सम्बन्ध नै के छ र? हामीले त्यसलाई सम्झाइ बुझाइ गर्न लागे पनि उसले कुरो बुझ्ने भने छैन, किनकि उसको कुरो पनि ठिकै छ, तर्कपूर्ण छ। यति साना आँखा, यति साना आँखाका परेला, तीसँग यति ठुलो अन्धकारसित के कस्तो सम्बन्ध छ र? यति सानो आँखाको ढकनी उगार्नाले यति ठुलो अन्धकार मेटिन्छ र? तर अफसोस, त्यसले आँखा उगारेर त हेरोस् अनि निश्चित नै अन्धकार मेटिन्छ। आँखाको त्यति सानो ढकनी पर्दाले ज्यादै ठुलो अन्धकार पैदा गरिदिन्छ। त्यसै अहंकारको सानो बोधले सारा अज्ञानतालाई पैदा गरिदिन्छ। अहंकारको पर्दा हट्यो भने, आँखा खोलियो भने उज्यालो हुन्छ, प्रकाश हुन्छ, सूर्य सधैँ देखिन्छ। हामी आँखा चिम्लेर उभिएका छौँ, यसभन्दा बेग्लै अरू कुनै बाटा छैन। परमात्माले हाम्रा आँखा खोलिदिउन्, यो मेरो प्रार्थना रहनेछ। र आजको ध्यान साधनाको शिविरको समय भइसकेको हुनाले अझै कति कुरा तपाईहरूलाई भन्न मन थियो, कति कुरा भन्न आवश्यक पनि थियो, तर समयको एउटा पाबन्दी छ, समयको एउटा सीमारेखा छ। त्यो सीमारेखाभित्र रहेर हामीले काम गर्नुपर्ने भएको हुनाले आजलाई मेरो भनाइलाई म यहीँ पिट मार्न चाहन्छु। अन्तमा मेरा कुराहरू यति प्रेम र शान्तिले तपाईहरूले सुन्नुभयो, त्यसका निम्ति म तपाईँ सबैप्रति अनुग्रहित छु र आभारी छु। र अन्तमा तपाईँ सबैको भित्र विराजमान परमात्मालाई म प्रणाम गर्न चाहन्छु। मेरो प्रणाम स्वीकार गर्नुहोस्। तपाईँ सबैलाई मेरो प्रणाम। आजलाई यति नै। अब हामी साधनाको लागि तयार हुने। हजुरहरू सबै अलग अलग भएर बस्नुहोस्।